कैलालीमा 10 महिनाकी छोरीसहित आमा मृत अवस्थामा भेटिए। दर्शकवृन्द, कैलाली घोडाघोडी नगरपालिका 7 हरिनगरकी 21 वर्षीय आरती डङ्गौरा र उनकी 10 महिनाकी छोरी अनुजा डङ्गौरा गौरीशङ्कर सामुदायिक वनमा एउटै रुखमा फरक फरक हाँगामा आमा छोरी जुडिएको अवस्थामा मृत फेला परेका छन्। दर्शकवृन्द, आरतीले 10 महिनाको छोरी आफैसँग लगेर मर्नुको कारण के थियो त? यस विषयमा माइती पक्ष भन्छन्, मेरो छोरी र नातिनी मर्नुको कारण घर परिवारको टर्चरले नै यो घटना घटेको। आज यसै दुखद खबरमा आरतीका माइती पक्षबाट केही कुराकानी गरेका छन्। अनि तपाईँको छोरीको बिहे भएको कहिले नि?
यो 80 सालमा।
80 सालमा भनेपछि अहिले 2 वर्ष हाराहारी भइसक्यो।
हजुर।
ए, अनि त्यसपछि तपाईँको छोरीको बच्चा 10 महिनाको, तपाईँको छोरी कहिलेदेखि सम्पर्क बिना हुनुभएको थियो, घरबाट निस्किनु भएको थियो, कहिले याद छ?
10 महिना। 28 गते त उनीहरू सम्पर्क थिए, अनि 29 गते केही पनि कुरा भएन उनीसँग।
28 गते घरबाट निस्के?
नै, उनीहरू 28 गते मसँग कुरा गरिन्।
ए, 28 गते तपाईँसँग कुरा भयो, त्यसपछि उनीहरूसँग कुरा हुन सकेन।
29 गते मसँग कुरा गर्दैन उनीहरू।
ए, तपाईँले खोज्नुभयो कि खोज्नु भएन?
अनि 29 गते हामी त्यो थाहा पाउँदाखेरि हामी कति फोन लगायो, त्यही त अब राति भइसक्यो, 9 बजे हामी थाहा पाए। अब थाहा पाउँदाखेरि हामी के यति रातिमा कहाँ जाने, के गर्ने, त्यो केही पनि गरेन।
ए,
अनि बिहान त्यही फोन लगाएर अनि सोध्न लागे। अनि आफ्नो ज्वाइँसँग 6 बजे हामी फोन लगाउँदा लगाउँदा त्यहाँ फोन पनि कहिले पनि रिसिभ गरेन उनीहरू।
कसको? जस्तो तपाईँको छोरीको परिवारले?
हाम्रो मेरो छोरीको मोबाइल पनि त्यहीँ छन्, मेरो ज्वाइँको पनि मोबाइल उनीहरू लिएका छन्।
तपाईँको छोरी भनेपछि ज्वाइँ पनि घरमै हुनुहुन्छ? घरमै हुनुहुन्छ, ज्वाइँसँग पनि सम्पर्क भएन?
नै, 6 बजेदेखि लगाउँदा लगाउँदै 10 बजे बल्ल फोन उठाए।
फोन उठाए,
कहाँ छन् उनीहरू, खै कहाँ छन् थाहै थिएन। अनि मतलब गरेन उनीहरू।
मतलब गरेनन्, तपाईँहरू मात्रै खोजिरहनु भयो अनि उनीहरूले मतलब गरेनन्।
म जहाँ पनि हाम्रो नाटपाट छ सबैसँग हामी के फोन लगाएर सबैसँग अनि सोधेको छौँ हामीहरू।
के छ?
उनीहरूको केही मतलबै छैन। अनि 10 बजे मात्रै फोन लगाए उनीहरू रिसिभ गरेको। त्यहाँदेखि उनीहरू दिनभरि हामी फोन लगाए, उनीहरू कहिले पनि फोन उठाएन।
उठाएनन्। तपाईँको छोरी हराएको छ, तपाईँको नातिनी हराएको छ होइन, घरबाट कहाँ गए कहाँ गए, तपाईँलाई चिन्ता छ भने केटाको पक्षबाट जुन केटी जुन तपाईँको छोरीको घर जानेले फोन उठाएनन् र पिर चिन्ता तपाईँलाई एकदम तनाव भयो,
उठाएन उनीहरू। दिनभरि तनाव भयो, दिनभरि तनाव भयो। अनि 4 बजे म त्यो जोशीपुरदेखि अनि हरिनगर हामी गएको छ। 4 बजे खोज्नलाई किन फोन उठाउनु भएको छ, मेरो छोरी रिसको कारणले हो कि के हो, त्यो फोन उठाउँदैन, आउनु भएको छ कि छैन त्यो सोधेर उनीहरू घरको मान्छे कोही पनि त्यो फोन उनीहरू रिसिभ गरेन।
खोज्नलाई रिसिभ गरेन। तपाईँ फेरि जानुभयो घरमा?
त्यही घरमा हामी यहाँबाट निस्केर अनि 4 बजे आफ्नो घरबाट निस्केर उहाँ हामी 6 बजे उनको घरमै छौँ।
राति बेलुका पुग्नुभयो।
बेलुका।
अनि के भने त्यहाँ?
उनीहरू के भन्दैछन्, अनि खै कौँ साथीसँग जानु हो कि भागेर जान्छन् उनीहरू, घरमा कहिले पनि बस्दैन, काम पनि गर्दैन उनीहरू भनेको छन्। मेरो
अनि तपाईँले यति कुरा जुन थाहा पाउनुभयो, अब अलिकति छोरी बाचुन्जेलका कुरा सुनौँ। तपाईँको छोरीले आफ्नो घरको समस्या कहिले बताउँछिन् कि बताउँथिनन्?
बताएको छन्।
के भन्थिन्?
अनि सासू ससुरा धेरै गाली गर्छन्, त्यो हाम्रो घरबाट निस्केर गइहाल, यो घरमा तपाईँको बस्ने ठाउँ छैन। उनको त्यो सासू र ससुरा, त्यो सासू त्यो के भन्छन्, हामी के भन्छौँ, चिप्ली लगाउने, कुरा लगाउने, कुरा लगाउने।
कुरा लगाउने।
त्यसपछि अनि ससुराले गाली गर्ने।
के लाग्छ त यो घटना होइन? अब आमा छोरी सँगै एउटै रुखमा त अवस्थामा भेट्नु, यो घटना तपाईँलाई के लाग्छ विस्तार भन्यो भने?
उनीहरू के भन्दैछन्, उनीहरूको तनाव के छ, तिम्रो बच्चालाई हामी कहिले पनि नखेलाउने, तपाईँ जसरी पनि खेलाउने, तपाईँको यो बच्चा मरेपछि हामी तेरो बच्चा अनि मर्छ, जे पनि हुन्छ हामी तिम्रो बच्चाको अनि औषधि पनि गराउँदैन, त्यो बच्चा सधैँ बिरामी हुन्छ सुरुदेखि नै एकदमै।
आत्महत्या गरेको हो कि कसै हत्या गरेको भन्ने लाग्छ? ए, नानी पहिलेदेखि बिरामी हुन्थिन्? नातिनी, तपाईँको नातिनी बिरामी हुन्थिन्?
नातिनी सुरुदेखि त्यो हस्पिटल भर्खरै जन्मदेखि उनीहरू त्यो दुधको कमीको कारणले अनि किडनीमा पनि त्यो असर परेको छ नि।
हजुर हजुर।
अनि उनीहरू के पनि औषधि गराएन। उनीहरू डाक्टरले भनेको छन् 1 वर्ष अनि औषधि बच्चाले खुवाउनु पर्ने रे। उनीहरू औषधि पनि खुवाउनु भएन अनि चेक पनि कहिले पनि गराउनुहुन्न अनि ज्वाइँ पनि घरमा छैन। अब उनीहरू छोरी कहाँ पनि जाँदैन उनीहरू।
हजुर।
अनि यहीँ एक दुईचोटि औषधि किने, कहिले पनि चेक सेक कहिले पनि गराएको छैन उनीहरू।
अनि सुन्नु न, तपाईँको छोरीले आफ्नो समस्या बारम्बार माइतीलाई सुनाउँदाखेरि तपाईँहरूले चासो कति राख्नुभयो?
चासो राख्नु हो उनीहरूको घरमा। त्यो ज्वाइँसँग हामी भन्नुभएको छ, उनीहरू भन्न छ आमा बुवा छन् घरमा, उनीहरू हेर्छन्, उनीहरू भन्दैछन् हेर्छु, हेर्दैछु होला उनीहरू भन्छन्।
तपाईँलाई के भयो, छोरीले तपाईँलाई समस्या बताइन्, तपाईँले घरमा छोरीको घरमा गएर समाधान गर्नुभयो, अब मिल्छौँ, राम्रो गर्छौँ, अब सबै कुरा हेर्छु भनेर त्यो समाधान गरेर तपाईँहरू फर्किने अथवा फोनबाट केही कुरा गर्ने त्यसपछि।
फेरि फर्केर हामी घर आउँछन्। त्यसपछि म आउँदाखेरि छोरीले कति गाली गर्छन्, कति गाली गर्छन्, आफ्नो घरको मान्छेलाई, माइती घरको मान्छेलाई यहाँ बोलाएर अनि के के कुरा भन्नुहुन्छ, तपाईँहरू मलाई किन यस्तो भन्नुहुन्छ, तपाईँको आमा उनीहरूको ससुरालाई भन्नुहुन्छ।
ए अब के लाग्छ, यो मैले अघि भने यो हत्या गरेको हो कि आत्महत्या गरेको? एउटा हेर्नु जङ्गलमा होइन, गौरीशङ्कर सामुदायिक जङ्गलमा रुखमा टङ्गिनु 10 महिनाको छोरीलाई कसैले मारेको हो कि आफै मरेको भन्ने लाग्छ? आफू छोरी र नातिनी के लाग्छ?
अब कस्तो के भनिदिउँ, अब आफै त मर्नु उनीहरू। अनि सोद्धाखेरि अनि घरमा छैन म भनेको छ। अनि के अरे
मैले थोरै समस्या जुन उहाँसँग राखेँ, जुन आरती बहिनी, जुन 21 वर्षकी आरती बहिनी यो संसारबाट बिदा भइन्, अहिले माइतीतर्फ जुन आमा हुनुहुन्छ, माइतीतर्फको आमाले सबै कुरा बताउनु भएको छ। उहाँ अलिकति गाह्रो पनि भएको छ छोरी र नातिनी गुमाउँदाको पीडा।
श्रीमान म त्यो भिडियो कल गर्दाखेरि यहीँ नजिकै सुत्न लागेको त्यो बिस्तारामा उनीहरू त्यो घाँस काटेर भर्खरै आएको अनि बच्चा पनि कोही उनीहरूको खेलाएको छैन। त्यही बेला उनीहरू भन्दैछन् खेतमा लगेर अनि बसाएर हामी घाँस काटेर आउँछौँ, बच्चा कति कराउँछन् कति कराउँछन्। एकचोटि अनि बच्चाले केही कुरा गरेपछि बच्चा कति रुन्छन्, कति उनीहरूको बच्चा कस्तो छन् देखेको त छन्, यति चलाक बच्चा।
10 महिनाको बच्चा भनेपछि आमा जुन आरती बहिनी सुत्केरी अवस्था हेर्नुहोस् त, यो त स्याहार सुसार गर्ने उमेर हो कि होइन?
अनि सासू ससुरा पनि घरमा छ। सासूले के भनेको छन्,
हजुर।
सासूले के भनेको छन्, अनि यो बच्चा पनि हामी खेलाउँदाखेरि हामीलाई त्यो खेलाउँदा पनि मन लाग्दैन उनीहरू भन्दैछन्, म यो बच्चालाई खेलाउँदैन।
तपाईँले जब त्यो जङ्गलमा तपाईँको छोरी र नाति त्यहाँ झुन्डिएको अवस्था देख्नुभयो, तपाईँले त्यहाँ गएर देख्नुभयो कि भएन?
त्यो नानीको यति मुख मात्रै देखेँ, छोरीको खुट्टा मात्रै। हामी त के अनि आफ्नो छोरीलाई देखेर त त्यस्तै
मन रोयो, दिमागले काम गरेन।
कति मन रोयो, कति दिमाग गर्यो। अनि पहिल्यै अनि खोज्दाखेरि म फोन गर्दाखेरि अनि खोज्दाखेरि त उनीहरू यस्तो अवस्थामा छैन पुरै।